दर्शकवृन्द नमस्कार, तपाईँ न्युज प्रतिबिम्बको साथमा हुनुहुन्छ। पाक्योङमा शुक्रबार जहिले फिल्ड डे या त कनेक्ट टु अर्थ भन्ने एउटा कार्यक्रम राखिएको छ, जुन चाहिँ यो इम्प्लिमेन्ट गर्नुभएको हो एडिसी डेभलपमेन्ट जो रबिन सेवा हुनुहुन्छ, त्यसलाई यो मुहिम स्टार्ट गर्ने उहाँ हुनुहुन्छ र यसले चाहिँ यो 50औं दिन पुरा गरेको छ भनेर हामीले समाचार प्राप्त गऱ्यौँ। यो सफलता प्राप्त गर्नुमा पनि 50 दिन कनेक्ट टु अर्थ भन्ने प्रोग्राम स्टार्ट गरेर 50औं एपिसोड पुरा गर्नु पनि यो लरतरो कुरा होइन। डिपार्टमेन्टका कर्मचारीहरूलाई मोटिभेट गरेर फिल्डसम्म पुर्याएर फिल्डमा के के एक्टिभिटिज गर्ने भन्ने कुराहरूलाई दर्शाउँदै उहाँले यो कुरा चाहिँ 50औं दिन पुरा गर्नुभयो। प्रत्येक हप्ता शुक्रबार सुरु गरिने कार्यक्रम चाहिँ 50th episode हुँदाखेरि नि यसमा लगभग 52 एपिसोड हुँदाखेरि चाहिँ एक वर्ष कम्प्लिट हुन्छ भने 50 एपिसोड भनेको एक वर्षै लगभग पुरा भएको हामीले जान्नमा आएका छौँ। अब योमा विशेष गरेर खेतीपातीलाई फोकस गरेर जुन चाहिँ बाँझो बन्जर जमिनहरू छन् तिनीहरूलाई खेती योग्य बनाउन उहाँको मुहिम हो। कनेक्ट टु अर्थ कार्यक्रम के हो भने विशेष यसले चाहिँ यसको विशेष उद्देश्य हो वातावरणसँग आफू कनेक्ट रहने या प्रकृतिका 5 तत्त्वहरू हुन्छन्, ती 5 तत्त्व जुन चाहिँ पृथ्वी, पानी, आगो, हावा र आकाशसँग जोडिएर काम गर्नु कनेक्ट टु अर्थ, त्यसले चाहिँ जमिनलाई उब्जर बनाउँछ र खेतीयोग्य बनाउँछ। अनि यस्ता खेतीयोग्य जमिनमा जे पनि खेती राम्रोसँग हुन्छ, उत्पादन हुन्छ भन्ने हिसाबले यो कनेक्ट टु अर्थ कार्यक्रम स्टार्ट गरेको। यसमा कति सफलता प्राप्त गर्नुभयो भन्ने कुरा विषय त उहाँसँग हामी एडिसी डेभलपमेन्ट रबिन शिवा सरसँग केही दिन बादमा हामी गएर उहाँको कार्यालयमै गएर कुरा गर्ने नै छौँ, बात गर्नेछौँ, सोध्नेछौँ के के चाहिँ उहाँहरूले सफलता प्राप्त गर्नुभयो। मुहिम छ ब्यारेन ल्यान्डहरूलाई चाहिँ कल्टिभेटेड ल्यान्डमा कन्भर्ट गर्ने, त्यो कुरा चाहिँ काहीँ न काहीँ सफलता प्राप्त गरेको हामीले महसुस गऱ्यौँ र यो भिडियो बनाएको हो। ल्यान्डहरू चाहिँ प्रायः जसो ब्यारेन ल्यान्ड थिए, देखिएका थिए, तिनीहरूलाई चाहिँ प्रायः जसो खेतीयोग्य जमिन बनाइएको छ। कतै सब्जी खेती गरिएको छ, कतै कोदो रोप्ने चाहिँ योपालि चाहिँ कोदो म्याक्सिमम् मिलेट प्लान्टेसन चाहिँ भएको देखिन्छ। नर्थ सिक्किमबाट कोदोको बिउ ल्याएर कम्तीमा पनि 5000 मनको कुरा थियो कोदो, र त्यो कहाँसम्म सफल भयो त्यो विषयमा नि हामी रबिन शिव सरसँग बात गर्नेछौँ। कृषि प्रधान देश हाम्रो हो र कृषि क्षेत्रमा कतिको सफलता प्राप्त गर्यो सिक्किमले, कतिको गर्दैछ, वर्तमान सरकारले कृषि क्षेत्रका लागि कतिको टेवा पुर्याइरहेको छ, ती विषय पनि हामी आधिकारिक जानकारीहरू लिन कोसिस गर्नेछौँ। र यो मुहिम सम्पूर्ण सिक्किमका प्रत्येक 6 जिल्लामा स्टार्ट होस् र 6वटै जिल्लामा शुक्रबार फिल्ड डे या त कनेक्ट टु अर्थ भन्ने प्रत्येक डिपार्टमेन्टका कर्मचारीहरू गएर केही न केही अर्थसँग कनेक्ट, जमिनसँग, माटोसँग कनेक्ट हुने काम गरौँ भन्ने हामी पनि यो मुहिमसँग लागि परेर एउटा छोटो भिडियो तपाईँहरूलाई मोटिभेसन होस् भन्ने हिसाबले यो बनाइरहेका छौँ। ब्यारेन ल्यान्ड या त बन्जर जमिनहरूलाई खेतीयोग्य बनाऊँ र सुखी एवं समृद्ध सिक्किमको परिकल्पना पुरा हुनेछ भन्ने हामी यो मुहिमतिर लागौँ भन्ने आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।